हरि ओम, ओम नमः शिवाय, जय श्रीमन्नारायण। श्रद्धालु भक्तवृन्द, भगवान भोले बाबाले माता पार्वतीलाई तत्त्वको बारेमा, पञ्चतत्त्वको बारेमा वर्णन गरेको प्रसङ्ग हामीले अगाडि वर्णन गरेका थियौँ। र यो सोहम सह अहम, त्यो तत्त्व, त्यो परमात्मा परब्रह्म भनेको म हुँ भनेर भगवानले जुन वर्णन गरिबक्सेको छ। र हरेक जीवात्माले, हरेक लिभिङ बिङ्सले, जीवित प्राणीले मनै ब्रह्म हुँ, अहम ब्रह्मास्मि, मनै ब्रह्म हुँ, मनै परमात्माको अंश हुँ, मनै परमात्माले मलाई अद्वैतबाट द्वैततर्फ, एकबाट अनेकमा एउटा स्वरूपमा, अंशको रूपमा मलाई पठाइबक्सेको हो। जसरी एउटा शरीरको अङ्गमा मुख पनि पर्छ, आँखा पनि पर्छ, नाक पनि पर्छ, शरीरका विभिन्न अङ्गहरू पर्छन्, त्यस्तै गरेर त्यो नाक मात्रै आफैमा एउटा मानिस होइन, आँखा मात्रै आफैमा मानिस होइन, कान मात्रै मानिस होइन, तर पूर्ण जुन शरीरका अङ्ग अङ्ग मिलेर एउटा पूर्ण शरीर बन्दछ, त्यसै गरेर हामी पनि अंश अंश मिलेर, आत्मा आत्मा मिलेर परमात्मा नै बन्दछौँ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको थियो। यहाँहरू हेर्दै हुनुहुन्छ श्री नारायणहिटी राजदरबार, चतुर्व्यूह नारायण धाम, जुन सत्ययुगदेखिका राजा महाराजा सत्यव्रत प्रियव्रत हुँदै विक्रमादित्य राजा, गोपाल वंशी, महिष वंशी, लिच्छवी वंशी, किराँत वंशी, मल्ल शाह राणा सबैले यो भारतवर्षले शक्तिको केन्द्रको रूपमा उपासना गरेको चाहिँ धराधाम हो। यही धराधामको समुन्नतिको लागि त्यहाँको पीठको पीठाधीश मुख्य पुजारीको हैसियतले जुन अहिले परमात्माले मलाई अधिकार बक्सेको छ, त्यहाँ समिति पनि रहेको छ, हामी टिम छौँ र यही धराधामलाई विश्व ब्रह्माण्डमा पहिचान गर्नको लागि यो ब्रह्माण्ड, यो राजा महाराजाले शक्ति प्राप्त गर्ने एउटा धामको रूपमा मात्रै चाहिँ पहिचान हुँदै आएको र धेरैलाई त्यहाँका जनतालाई पनि यो बारेमा ज्ञान नभएको, नेपाल पर्यटन बोर्डलाई पनि यो बारेमा ज्ञान नभएको, ठमेल नजिकै छ, दरबार मार्ग छ, त्यहाँ वरिपरि होटल छन्, ट्राभल टुरिज्म छन्, तर कसैलाई पनि यसको महत्त्वको बारेमा ज्ञान नभएकोले यो धराधामलाई विश्व ब्रह्माण्डमा सबैले भगवानको आशीर्वाद प्राप्त गर्नुपर्दछ भन्ने ध्येयले हामीले चतुर्व्यूह फाउन्डेसनको पनि स्थापना गरेका छौँ। र यसबाट हामी वेद र विज्ञानयुक्त गुरुकुल, हामी आध्यात्मिक शिक्षाहरू, जीवन जगतका कुराहरू, वेद विज्ञानयुक्त जीवन सम्मत सत्य कुराहरू अगाडि ल्याउँदै हामीले गौपालन, मानव सेवा, प्रकृति सेवा अनि प्राकृतिक चिकित्सा लगायतको क्षेत्रमा कर्म गर्दै आइरहेका छौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहँदै आएको छ। अझै प्रेम गर्नुहोला। हामीहरू सबैलाई आफ्नो एउटा वसुधैव कुटुम्बकम, one nature one family, global family बनाउने हाम्रो उद्देश्य रहेको छ। यसमा साथ दिनुहोला। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्यूह, र यहाँले हामीलाई नारायणहिटी चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेज मार्फत पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला भन्दै अब शिष्य अर्थात् विद्यार्थी, चेला जो ज्ञान सिक्न खोज्छ उसको लक्षण कस्तो हुनुपर्दछ भनेर हामीले वर्णन गर्न गइरहेका छौँ। हामीले स्कुलमा गएर, कलेजमा गएर, गुरुकुलमा गएर, पाठशालामा गएर, नेपाल अथवा बाहिर जुनसुकै कुना कन्दरामा गएर पनि ज्ञान लिँदै गर्दा हामीसँग यदि लक्षण छैन भने, एटिच्युड आचरण छैन भने त्यो ज्ञानको कुनै महत्त्व होइन। सज्जनवृन्द, शिष्यको लक्षण कस्तो हुनुपर्दछ भनेर भगवान भोले बाबा, the founder of yoga and meditation, the symbol of simple living and high thinking, देवाधिदेव महादेवले माता जगतजननी जगदम्बा, माता पराम्बा पराशक्ति अजिमा हारती माता, माता पार्वतीलाई बताई बक्सेको प्रसङ्ग यहाँ म पनि वर्णन गर्न गइरहेको छु। हामीले वेद र विज्ञानयुक्त, वेद र विज्ञानलाई फ्युजन गरेर प्रवचन गर्ने जमर्को गर्दै आइरहेका छौँ। सुझाव अवश्य दिनुहोला, प्रेम गरिदिनुहोला। प्रेमैले त संसार चलेको छ। हरि ओम। शान्ते शुद्धे सदाचारे गुरु भक्तैक मानसे दृढचित्ते कृतज्ञे च देयं चैव स्वरोदयम्। जो शान्त छ, एकदमै शान्त आचरण भएको, शुद्ध तन मन वचन र कर्मले शुद्ध छ, सत् आचार भएको छ, एटिच्युड पनि सत् मार्गमा लाग्ने छ, जो आफ्नो गुरु अर्थात् जसले अन्धकारबाट उज्यालोतर्फ जान डोर्याउँछ, जसले डिप्रेसनमा भएको एउटा व्यक्तिलाई तिमी जीवन जिउनुपर्छ, तिमीले प्रकृति र प्राणीको सेवामा समर्पित गर्नुपर्दछ भनेर पल पलमा एउटा जीवन जिउनको लागि, सत्मार्गमा लाग्नको लागि शिक्षा दिन्छ, जसले मार्ग प्रेरणा दिन्छ, जसलाई गुरु भनिन्छ, जो गुरुको अनुयायी छ, भक्त छ, जो दृढ चित्त, एकदमै डेडिकेटेड, डिटर्मिनेटेड, डिभोटेड, एकदमै फोकस छ र जो अत्यन्त अरूको उपकार गर्दछ, जो कृतज्ञ छ, जो एकदमै अरूप्रति श्रद्धावान हुँदै आफ्नो कर्ममा लाग्नेवाला छ, त्यस्तो शिष्य भनेको वास्तवमा शिष्य हो, शिष्यको लक्षण हो र त्यो शिष्यलाई मात्रै यो स्वरोदयको ज्ञान दिनुपर्दछ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सन्छ। साम्ब सदाशिव भोले बाबाको जय हो। दुष्टे च दुर्जने च क्रुद्धे नास्तिके गुरुतल्पगे हीन सत्वे दुराचारे स्वरज्ञानं न दीयते। अब स्वरोदय कसलाई दिने भन्दा त्यस्ता सत् आचार भएका, गुरुका भक्त भएका, आचार राम्रो, विचार राम्रो, व्यवहार राम्रो, भोजन राम्रो, भजन राम्रो, यस्तालाई सदाचार भएकोलाई दिने। तर कसैलाई नदिने भन्दा जो दुष्ट छ, जसले ज्ञानलाई नेगेटिभ नकारात्मक दृष्टिकोणबाट व्याख्या गर्दछ, बुझ्दछ, जो अत्यन्त दुर्जन छ, जसले म एक्लै बाँचौँ, मै खाउँ, अरू सबै मरुन्, अरूलाई हामी नष्ट गर्न सकियोस्, कसरी लुट्ने, कसरी ठग्ने, कसरी ढाँट्ने भन्दछ भने त्यो दुर्जनलाई नदिने। जो एकदमै रिसाहा छ, अनावश्यक कुरामा रिसाउँछ, आवश्यक कुरामा रिसाउनु त सामान्य प्रोसेस हो, तर अनावश्यक कुरामा रिसाउँछ, जो परब्रह्म परमात्मा प्रकृति र प्राणीप्रति आस्तिक छैन, नास्तिक छ, निर्दयी छ, जो आफ्ना गुरुआमाहरूसँग नराम्रो दृष्टिकोणले विचार गर्दछ, जो अत्यन्त जुन शक्ति तागत सामर्थ्यमा विश्वास गर्दैन, जो परजीवी छ, जो शौर्यहीन छ, जो खराब आचरण भएको दुराचारी छ, जो मूर्ख छ, जसले जति नै ज्ञान दिए पनि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो जस्ताको त्यस्तै भने जस्तो आचरण छ भने त्यसलाई यो स्वरोदयको ज्ञान कदापि दिनु हुँदैन भनेर यहाँ भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको प्रसङ्ग मैले पनि यथामति विस्तार गरेँ। श्रद्धालु भक्तवृन्द, सत् आचार, सद्विचार, सत्प्रेरणा, सत्मार्ग, डिभोसन, डेडिकेसन, डिटर्मिनेसन, यी कुराहरूले मानिसलाई एउटा सामान्य मानवबाट महामानव हुँदै परमात्मा परब्रह्मको लेभलमा पुर्याउँछ। र जो मानिस मानिसबाट जन्मे पनि त्यो कुकुर सरी जीवन पनि जिउँदैन, एउटा पशु सरी जीवन पनि जिउँदैन। पशुलाई त सम्पत्तिको मोह हुँदैन, सन्तानको मोह हुँदैन, कुनै अरूलाई बिगारौँ भन्ने हुँदैन, आफ्नो कर्म गरेको हुन्छ। तर मानिस त सर्वहारी हुन्छ, मानिस त अरूलाई नष्ट गर्ने खालको हुन्छ। त्यस्तो एटिच्युड, त्यो नेचर हुनु हुँदैन भनेर हामीले यो मोरल सन्देश सिक्नुपर्दछ। हामीले think positive, do positive, be positive, यति भइयो भने सकारात्मक विचारले, हाम्रो कर्ण शाक्यले भने जस्तै सकारात्मक सोचले जीवन समृद्ध बन्दछ। यहाँहरू सबैको जीवन समृद्ध बनोस्। भगवान the master pilgrimage of the world श्री चतुर्व्यूह नारायणहिटी भगवान नारायणको धाम, सम्भवतः विश्वकै पहिलो शक्तिपीठ, भारतवर्षको राज्य शक्तिको शक्ति केन्द्र र विक्रम सम्वतको सुरुवात भएको चतुर्व्यूह नारायण धामको सबैलाई आशीर्वाद रहोस्, सबैको जय होस्। जय श्रीमन नारायण। ओम नमः शिवाय। हरि ओम।